हजुरहरूको मनमा लागेका शङ्का उपाशङ्काहरू सबै मेट्न सम्बोधन गर्दाखेरि गुरुदेव भन्दा पनि महाराजजी भन्दा अझ ऊर्जा प्रभावित र त्यो खालको किसिमको ऊर्जाकै कुरा आउँछ। मसँग गुरुमा हुने कुनै पनि स्वभाव र गुण छैन, त्यसकारण बिन्ती छ मलाई गुरुदेव भनेर गुरुको भारी नबोकाइदिनु। जस्तोसुकै टुना मुना तन्त्र मन्त्र के हजुरको निर्देशन अथवा हजुरको कृपाले नष्ट हुन सक्छ? आसुरीय वायु हुँदो रहेछ भने उहाँको अन्त्य गरेर उहाँलाई आध्यात्मिक ऊर्जासँग पनि जोडाइदिनेछ। यसमा हाम्रो कुनै पनि ठुलो समस्याको कुरा भएन। मध्येमा कति हटाउनु पर्ने छन्, कति त्यसलाई परिमार्जित गर्नुपर्ने छन्, कति विकृतिहरू छन् त्यसलाई नाश गर्नुपर्नेछ। म शास्त्रलाई मिचेर केही कुरा पनि गर्न जान्दिनँ, मलाई केही कुराहरू मन पर्दैन। आज थाहा पाउनुहोस्, मलाई कारण सबैभन्दा ठुलो कुरा शास्त्रको नीति तिथि र स्थितिलाई बुझी शास्त्रीय मर्यादामा रही मात्रै पूजा र मायावी क्षय स्तोत्र पाठ युट्युबमै राखी बक्सेका छौँ। त्यस्तै केही शक्तिशाली पाठहरू पनि छन्, सुन्दै आफ्नो बन्धन र समस्यालाई।
अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल शक्तिको अनेकौं अभ्यासले ऊर्जाशील छ। यस शक्तिको केन्द्रीय ऊर्जाको दिव्य अनुभूतिसँगै प्रजाहरूको माझमा हामीले के बिन्ती गर्न चाहि बक्सेका छौँ भने हजुरको मनमा लागेका शङ्का उपाशङ्काहरू सबै मेट्न सक्नुहुनेछ। धेरैले कुल देवताको बारेमा, केही गोत्रका ऋषिहरूको बारेमा सोध्न खोजिबक्सेको र हामीले समयमा त्यो विषयमा दिन नसकेकोमा क्षमा प्राप्ति छौँ। यसलाई सामग्री तयार गर्ने र यसको चाहिँ रेकर्ड गर्ने समयको अभाव रहेको हुनाले हामीले अहिले त्यो विषयमा भने त्यस्तो केही कुराहरू दिन पाएका छैनौँ। हजुरहरूले हामीलाई अफ इयरमा पनि सम्पर्क राखेर आफ्नो कुलदेवताको बारेमा हाम्रो हजुरहरूले बुझ्न र जान्न सक्नुहुनेछ भन्ने कुरा सर्वप्रथम जानकारी गराइबक्सन्छ। आज एकजना व्यक्तिको मैले हिजो दीर्घकालीनमा कमेन्ट पढेको थिएँ, नाम उहाँले भन्नुभयो गुरुदेव, उहाँको सम्बोधन छ, त्यो श्रद्धालाई मैले स्वीकारेँ, तर पनि सम्बोधन गर्दाखेरि गुरुदेव भन्दा पनि महाराजजी भन्दा अझ ऊर्जा प्रभावित र त्यो खालको किसिमको ऊर्जाकै कुरा आउँछ। त्यसैले गर्दाखेरि सम्बोधनमा पनि सबैजनालाई गुरुदेव भन्दा पनि महाराजजी नै भनिदिनु हुन म अनुरोध गर्दछु। मसँग गुरुमा हुने कुनै पनि स्वभाव र गुण छैन, त्यसकारण बिन्ती छ मलाई गुरुदेव भनेर गुरुको भारी नबोकाइदिनु हुन म प्रजा सामक्ष अपिल गर्न चाहन्छु। मेरा प्यारा देशवासी प्रजागण, उहाँले सोध्नुभएको प्रश्न थियो, जस्तोसुकै टुना मुना तन्त्र मन्त्र के हजुरको निर्देशन अथवा हजुरको कृपाले नष्ट हुन सक्छ? यही तन्त्र मन्त्र टुना मुना हटाइदिने बहानामा क्रिस्चियन नामको धर्मले हाम्रो संस्कृति र सनातन सभ्यतामाथि हमला गरेको छ भन्ने खालको आशय प्रकट गरिएको प्रश्न आएको थियो। सम्भव छ, जस्तोसुकै तन्त्र मन्त्र टुना मुना भए पनि समय लाग्नु आफ्नो ठाउँमा छ, तर हामीद्वारा सम्भव छ। हामी यो वर्षको यो जन्मको मात्रै होइन, हजार जन्म अगाडि लागेका टुना मुना पनि हाम्रो न्यायदण्डको चाप र हाम्रो ऊर्जा र सिद्धिको तेजले नष्ट गर्छ, क्षय गर्छ, यसमा कुनै पनि संशय छैन। यसकारण यो कमेन्ट लेख्नेलाई आशय सुनेपछि थाहा होला महाराजजीले मेरो कुरालाई सम्बोधन गरिबक्सेको हो जस्तो लाग्यो भने डिस्क्रिप्सनमा हाम्रो दरबारको कार्यालयको नम्बर छ, हाम्रो व्यवस्थापन समितिहरूसँग सल्लाह गरेर हामीलाई भेट्न सक्नुहुनेछ। गुरु पूर्णिमाको अवसरमा एकजना व्यक्तिले वायुहरूलाई कसरी अध्यात्म मार्गमा लैजाने भन्नुभएको छ।
अवश्य पनि हजुरहरू आउनुहोला, हामी अध्यात्म मार्गमा उहाँलाई डोर्याउन महत्त्वपूर्ण भूमिका खेल्नेछौँ। आसुरीय वायु हुनुहुँदो रहेछ भने उहाँको अन्त्य गरेर उहाँलाई आध्यात्मिक ऊर्जासँग पनि जोडाइदिनेछौँ। यसमा हाम्रो कुनै पनि ठुलो समस्याको कुरा भएन। मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र यो सनातन सभ्यतामा एक राष्ट्रमा अनेकौं संस्कृतिहरू छन्। त्यसमध्येमा कति हटाउनु पर्ने छन्, कति त्यसलाई परिमार्जित गर्नुपर्ने छन्, कति विकृतिहरू छन् त्यसलाई नाश गर्नुपर्नेछ। यी सबै कुराहरूलाई व्यवस्थापन गर्दै जानुपर्छ। महत्त्वपूर्ण संस्कृतिहरूको संरक्षण र प्रवर्धन गर्दै नैतिकता प्रदान गर्ने हाम्रो प्रमुख कर्तव्य रहेको छ। यसकारण हामी प्रेत आत्मा होस् या जीवित आत्मा होस्, सबैलाई अध्यात्म ऊर्जाको अनुभूति गराउँदै त्यो आध्यात्मिक ऊर्जासँग डुब्न हामी प्रेरित गरी बक्सने नै छौँ। ख सञ्चार नाम गरेको अनुष्ठान पनि आकाश मण्डलमा नै अध्यात्म ऊर्जा नपाएको हुनाले त्यसलाई अध्यात्म ऊर्जा वृद्धि गर्न सकिन्छ कि भन्ने हिसाबले प्राप्त लक्ष्य गरेका छौँ। हामीले 100मा 100% सफल गर्ने उद्देश्य भए तापनि हामी जे जति उपलब्धि हुन्छ त्यसलाई संस्थागत गर्दै व्यवस्थापन र त्यो शक्ति र त्यो ऊर्जालाई गुम्न नदिने रणनीतिकहरू अपनाएर रणनीतिद्वारा दैवीय शक्तिको प्रवर्धन गरी बक्सनेछ। प्रजागण, यस हेतु हाम्रो दैवीय क्रान्ति परिवार यथाभावले दैवीय शक्तिको वृद्धि गर्न, आसुरी शक्तिको अन्त्य गर्न, भूत पिशाच भगाउँ, दैवीय ऊर्जा बढाउँ भन्ने कार्यक्रमलाई प्रमुख मध्यनजरमा राखी यस न्यायको लालमोहर अन्तर्गत लगाइएको यस दिव्य यज्ञले दैवीय सत्तामाथि न्याय गरिरहेको कुरा हृदयङ्गम गरी बक्सेका छौँ। प्रजागण, हजुरहरूलाई अर्को महत्त्वपूर्ण के कुरा जानकारी गराउन चाहि बक्से भने सबैलाई गर्व हुँदो रहेछ। जस्तै बाह्र भाइ मष्ट, श्वेत बराह मष्ट, दुग्ध मष्ट अनि दारे मष्ट, विभिन्न नामका कुल देवताहरू पुजिराख्दा फेरि एक किसिमको गर्व हुँदो रहेछ। बिन्ती छ, त्यसको पूजाले तपाईँलाई र त्यो पूजा ग्रहण गर्ने दुवैको लागि क्षति छ। यसकारण यस क्षतिबाट रोक्न बच्न हजुरहरूले उसलाई तार्ने प्रक्रिया विधि पद्धति अपनाउनु होला। मैले ढुक्कका साथ प्रमाणका साथ भनेको छु, 3574 वर्ष मात्रै भयो कुल देवताको नाममा विकृति आएको, कुल परम्पराको नाममा विकृति आएको। यस कुल परम्परा र मर्यादाको नाममा भइरहेको विकृतिको अन्त्य गरी सत्य सनातन संस्कृतिको स्थापित गरी संस्कृतिको प्रवर्धन गर्नु नेपाली जनतामा एउटा ठुलो चुनौतीको कुरा हो। प्रजागण, म शास्त्रलाई मिचेर केही कुरा पनि गर्न जान्दिनँ। मलाई केही कुराहरू मन पर्दैन, आज थाहा पाउनुहोस्। मलाई झुटो बोल्ने मान्छे मन पर्दैन र वचनको ख्याल नगर्ने मान्छे मन पर्दैन र शास्त्रलाई र आफूलाई बेचेर अनि समाजसेवा गर्ने व्यक्ति पनि मलाई मन पर्दैन। यसकारण आफू आफ्नो स्थानमा रही आफूले जे सक्छौँ, जस्तो सक्छौँ त्यहीँबाट सेवा गर्ने व्यक्ति, आफ्नो वचनमा अडिग रहने व्यक्ति र सत्यको निष्ठावान प्रक्रियामा डुब्ने व्यक्ति नै हाम्रा लागि प्रिय व्यक्ति हुन्। यसकारण सबैभन्दा ठुलो कुरा शास्त्रको नीति, तिथि र स्थितिलाई बुझी शास्त्रीय मर्यादामा रही मात्रै पूजा पाठ, यज्ञ, अनुष्ठान, जप, ध्यान, साधना तथा कार्यहरू गर्न हुकुम बक्सेका छौँ। प्रजागण, तपाईहरूको साधनामा भएका सबै अवरोधहरू नष्ट भएर जाओस्। हरेक अवरोधलाई नष्ट गर्न अक्षय श्री महाविद्या अथवा सृष्टि चक्र मायावी क्षय स्तोत्र पाठ युट्युबमै राखी बक्सेका छौँ। त्यस्तै केही शक्तिशाली पाठहरू पनि छन्। सुन्दै आफ्नो बन्धन र समस्यालाई अन्त्य गर्दै परमात्माको भजन, कीर्तन, मनन र चिन्तनमा सबै प्रजागण लाग्न निर्देशन गरी बक्सी प्रजाको सदा भलो चिताई श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। जय नेपाल।